यो एमालेसँग केपी ओलीसँग एकता गरेर तपाईले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु, मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिएँ। म चितवनवासी तपाईँ सबै राजनीतिक दलका नेता कार्यकर्तादेखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु, एउटा निकै ठुलो मूल्य चुकाएर। त्यहाँदेखि म माथि शंका नगर्नुहोस्। गठबन्धन बनाउँदै गर्दा यहाँ अहिले तपाईहरुले मतिर सोझ्याएको एउटा प्रश्न फेरि तैँले फेरि फेर्ने होस् कि भने जस्तो गर्नु भएको छ। म त्यसलाई गम्भीर रूपले लिन्छु, म लिएको पनि छु। गठबन्धन बनाउँदै गर्दा शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूले मलाई सोध्नुभयो, यसरी त होइन, अलि अर्को भाषामा। भाषा के थियो भने, यो एमालेसँग केपी ओलीसँग एकता गरेर तपाईले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु, मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिएँ। म चितवनवासी तपाईँ सबै राजनीतिक दलका नेता कार्यकर्तादेखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु, एउटा निकै ठुलो मूल्य चुकाएर। त्यहाँदेखि म माथि शंका नगर्नुहोस्। म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो, जसले शान्तिलाई संविधान सभामा लयो, जसले संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लयो, जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो। म त्यही पात्र हो। आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरू कोही भ्रममा नपर्नु होला। हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौँ। अझ म र माधव नेपालजी त रात दिन तपाईहरूलाई कहिलेकाहीँ वाक्क लाग्दो हो, के भएका हुन् यो माधव र प्रचण्ड, जहिले पनि बुढा नीलकण्ठ खालि शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरजीलाई प्रधानमन्त्री भइदिनुहोस्, प्रधानमन्त्री भइदिनुहोस्, सङ्ख्या पुर्याउने जिम्मा हाम्रो, जसरी पनि संसदमा सङ्ख्या पुर्याइन्छ हामीले भनेका हौँ। 5 वर्ष अगाडि शेरबहादुरजी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन, मैले जनतालाई वाम एकता भनिसकेँ, अहिले म सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो। तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ।